यहाँहरूलाई हाम्रो युट्युब च्यानल, फेसबुक पेज र युट्युब टिकटकमा आजको विषय श्रृङ्खलामा मैले भुलेर पनि गल्तीले पनि कसैलाई दिन नहुने चिजहरू, बर्थडे पार्टी होस्, गिफ्टमा होस् या अन्य कुनै प्रोग्राम पार्टीमा होस् या कसैलाई विदेशबाट आउँदाखेरि दिनै नहुने, कान खोलेर सुन्नुहोला, यी चिज दिनुभयो भने दिनेलाई पनि र लिनेलाई पनि दुवैलाई हानिकारक छन्। जीवनमा कष्टमय बन्छ। त्यसकारणले लिनेले पनि र दिनेले पनि विशेष गरेर विचार गर्नुपर्छ वास्तुशास्त्र अनुसार। यदि सुख, शान्ति, समृद्धि, सफलता, परिवारमा खुसी चाहनुहुन्छ, काममा सफलता चाहनुहुन्छ, देश विदेशमा सबै ठाउँमा तपाईँको बाटो खुलोस् भन्ने चाहनुहुन्छ, व्यापारमा हानि नहोस्, घरमा नराम्रो चिज नआओस् भन्ने चाहनुहुन्छ भने गिफ्ट लिनेले दिनेले यी कुराहरूको विशेष ध्यान दिनुपर्छ। त्यसकारणले आज मैले कसैलाई पनि भुलेर नदिनुहोला यी चिज र लिनेले पनि नलिनुहोला यी चिज, दुवैलाई हानिकारक छन् भनेर वास्तुशास्त्र या तपाईँको आज लाल किताब अनुसार बताइएको छ। म आज यही विषयलाई लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। देश विदेशमा संसारका कुनामा छरिएर हामीलाई हेर्नुहुने, हामीलाई साथ दिने हुने पूजनीय गुरु, मातापिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदय कमलबाट नमन टक्राउँदै तपाईँहरूको दिन मङ्गलमयसँग बितोस् भन्दै आजको विषय श्रृङ्खलालाई हामी विशेष गरेर अगाडि बढाउनेछौँ। र आजको दिन विशेष गरेर कुनै पनि पार्टी, बर्थडे, कुनै पनि प्रोग्राम या कुनै पनि देश विदेशबाट आउँदाखेरि कसैलाई गिफ्ट दिँदाखेरि लिनेले र दिनेले लिनै नहुने र दिनै नहुने केही यस्ता चिजहरू छन्, यसैका बारेमा हामी चर्चा गर्नेछौँ। तपाईँले कसैलाई उपहार दिँदै हुनुहुन्छ भने तपाईँ जति उपहार लिँदा खुसी हुनुहुन्छ, जसले तपाईँलाई गिफ्ट दिँदा तपाईँ खुसी हुनुहुन्छ या लिने पनि खुसी हुनुहुन्छ, दिने पनि खुसी हुन्छ, तर कति कुरामा हानिकारक छन्। त्यसकारणले विचार गर्नुपर्ने कुराहरू छन्। र आज मैले उपहार दिनु निकै राम्रो कुरा हो, दान गर्नु निकै राम्रो कुरा हो, तर उपहार दिने समयमा को कुरामा विशेष ध्यान दिनुपर्छ र जरुरी छ जुन देख्दाखेरि मन परोस् या मन नपरोस्, मान्छेलाई अत्याधिक मन परेको कुरा किन नहोस्, वास्तुशास्त्रमा उपहार दिँदा केही नियमहरू, केही विशेष गरेर धाराहरू बताइएका छन् जसले हामीले यी कुराको ध्यान राख्न जरुरी छ। कति मान्छेलाई गिफ्ट पाउँदै अत्यन्त खुसी हुने गर्छन्, दिने व्यक्ति पनि खुसी हुने गर्छ। त्यस कारणले गर्दाखेरि उसलाई कति हानि छ, उसलाई कति लाभ छ, यो कुराको कसैले पनि लेखाजोखा गर्दैन। किनकि उपहार दिँदा वा लिँदा हाम्रो सिधा प्रभाव हाम्रो आर्थिक स्थिति, पारिवारिक जीवनमा पर्ने गर्छ। त्यस कारणले गर्दा यस्तो आर्थिक स्थिति र हाम्रो मानविक जीवन र स्वास्थ्य या पारिवारिक जीवनमा पर्ने भएको कारणले गर्दाखेरि हामीले आज म तपाईँलाई उपहार दिन नहुने कुराको बारेमा विशेष जानकारी दिँदैछु। जुन कुरा उपहार दिँदा सम्बन्धमा दरार आउनु, परिवारमा रोग लाग्नु, परिवारमा ऋण लाग्नु, विवादित विषयमा फस्नु, अनेक प्रकारका अप्ठ्यारा परिस्थितिहरू आइलाग्नु, यी सबै कारणहरू उपस्थित हुन्छन्। त्यसकारणले आर्थिक स्थिति पनि सधैँ खलबलिन्छ र दशा लाग्ने गर्छन्। पहिलो नम्बरमा।